ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ, किन मानिस भन्छ बाँच्नै कठिन भयो। आज हामी एउटा गहिरो प्रश्नतर्फ ध्यान दिन्छौँ। किन मानिस बारम्बार भन्छ बाँच्नै कठिन भयो? के जीवन साँच्चै कठिन छ? कि मनले जीवनलाई कठिन बनाएको छ? जीवनलाई हेर्नुहोस्, सूर्य हरेक दिन उदाउँछ, हावा स्वतन्त्र बहन्छ, प्रकृति बिना गुनासो चलिरहेको छ, तर मानिस मात्र भन्छ मलाई बाँच्न गाह्रो भयो। किन यस्तो हुन्छ? पहिलो, अपेक्षाको बोझ। मानिस भन्छ सबैले मलाई बुझोस्, सम्मान देओस्। जब अपेक्षा पुरा हुँदैन मन दुख्छ। अपेक्षा बढ्यो भने दुःख पनि बढ्छ। जहाँ अपेक्षा शून्य हुन्छ त्यहाँ शान्ति जन्मिन्छ। दोस्रो, तुलना गर्ने रोग। मानिस अरूको घर हेर्छ, अरूको सफलता हेर्छ, तर आफ्नो जीवनको आशीर्वाद देख्दैन। तुलना गर्दा कृतज्ञता मर्छ, कृतज्ञता मर्दा जीवन भारी हुन्छ। तेस्रो, विगतको कैदी। मानिस पुराना चोट समातेर बस्छ। विगत गयो तर मनले छोड्दैन। जुन नदी बगिसक्यो त्यसलाई समात्न खोज्दा हात खाली मात्र हुन्छ। चौथो, नियन्त्रणको भ्रम। मानिस सोच्दछ सबै कुरा मेरो अनुसार हुनुपर्दछ, तर जीवन आफ्नो नियममा चल्छ। जहाँ समर्पण हुन्छ त्यहाँ सङ्घर्ष घट्छ। एउटा सानो उदाहरण, एक व्यक्ति गुरु कहाँ गएर भने, गुरुजी जीवन धेरै कठिन भयो। गुरुले एउटा गिलास पानी दिनुभयो र भन्नुभयो, यसमा एक मुठी नुन हाल। पिएपछि उसले भन्यो, कति नुनिलो। गुरुले फेरि त्यो नुन नदीमा हालेर पानी पिउनु भन्यो। ऊ पिएर भन्यो, अब त मिठो छ। गुरुले भने, समस्या नुन जस्तै हो। मनको विशालता नदी जस्तो भयो भने जीवन कहिल्यै कठिन हुँदैन। निष्कर्ष, जीवन कठिन होइन, सङ्कुचित मन कठिन हो, अपेक्षा कठिन हो, तुलना कठिन हो, अहङ्कार कठिन हो। जब मानिस स्वीकार गर्छ, कृतज्ञ हुन्छ, समर्पण गर्छ, वर्तमानमा बस्छ, त्यस दिन ऊ भन्छ, जीवन कठिन थिएन, म मात्र अन्धकारमा थिएँ। त्यसैले स्मरण गरौँ, जीवन बदल्नु पर्दैन, मनको दृष्टि बदल्नुपर्छ। कथा, जीवन कठिन भयो भने मानिस। एक गाउँमा हरि नामको व्यक्ति बस्थ्यो। उसँग घर थियो, परिवार थियो, खान पुग्थ्यो, तर ऊ सधैँ भन्थ्यो, मलाई त बाँच्नै कठिन भयो, जीवनले थिच्यो। गाउँका मानिस अचम्म मान्थे, सबै छ अनि किन यस्तो भन्छ? एक दिन ऊ जङ्गलतिर गयो। त्यहाँ एक वृद्ध साधु ध्यानमा बसेका थिए। हरिले आफ्नो पीडा सुनायो, मसँग केही कमी छैन, तर मन सधैँ भारी हुन्छ, बाँच्नै गाह्रो भयो। साधुले मुस्कुराउँदै भने, तिमीले तीनवटा झोला बोकेको छौ, त्यसैले कठिन भयो। हरि चकित भयो, कुन झोला? साधुले भने, विगतको झोला पुराना चोट र अपमान, भविष्यको झोला डर र चिन्ता, तुलनाको झोला अरूसँग आफूलाई तुलना गर्नु। हरिले सोच्यो, साँच्चै हो? साधुले एउटा प्रयोग गराए। उहाँले हरिलाई तीनवटा ढुङ्गा दिएर भने, यी बोकेर पहाड चढ। केही टाढा जाँदा हरि थाक्यो। साधुले भने, पहिलो ढुङ्गा फाल, विगत छोड। हरिले ढुङ्गा फाल्यो, अलि हल्का भयो। फेरि अघि बढ्दा थाक्यो। दोस्रो फाल, भविष्यको चिन्ता छोड, फेरि हल्का भयो। अन्तिममा तेस्रो ढुङ्गा फाल्दा हरि सजिलै माथि पुग्यो। साधुले भने, देख्यौ, जीवन भारी होइन, तिमीले बोकेको मन भारी थियो। हरिको आँखामा आँसु आयो। उसले भन्यो, आजसम्म म आफैले जीवन कठिन बनाएको रहेछु। त्यस दिनपछि हरि बदलियो। ऊ अब भन्थ्यो, जीवन कठिन होइन, मन हल्का भयो भने जीवन सरल हुन्छ। कथाबाट शिक्षा, विगत समाते जीवन भारी हुन्छ, भविष्य डराए मन अशान्त हुन्छ, तुलना गरे असन्तोष हुन्छ, छोड्यो भने जीवन सहज हुन्छ। त्यसैले बाँच्न कठिन भयो भने मानिस अक्सर बाहिरी समस्या होइन, भित्री बोझ बोकेर हिँडिरहेको हुन्छ। कविता, बाँच्न कठिन भयो। बाँच्न कठिन भयो भन्दै मानिस किन रोइरहेछ? बाँच्न कठिन भयो भन्दै मानिस किन रोइरहेछ? जीवन त सरल नदी हो, मन किन डुबिरहेछ? विगतको भारी बोकेर पाइला बेडी बाँध्यो, विगतको भारी बोकेर पाइलामा बेडी बाँध्यो, भविष्यको डर समाते आफ्नै बाटो आफै छाड्यो। अरूको सुख गन्दै बस्यो, आफ्नो खुसी देखेन। अरूको सुख गन्दै बस्यो, आफ्नो खुसी देखेन। फुल आफ्नै आँगनमा थियो, तर मनले टिप्न सकेन।
अहङ्कारको उचाइ चढ्दा एक्लोपनले घेर्छ, अहङ्कारको उचाइ चढ्दा एक्लोपनले घेर्छ, समर्पणको बाटो समाते शान्ति मनमै फेर्छ। छोड न अब चिन्ताको ढुङ्गा, छोड न अब चिन्ताको ढुङ्गा, हल्का बनाऊ हृदय। जीवन कठिन होइन साथी, भारी भएको केवल मन। स्वीकारको दीप जलाऊ, कृतज्ञताको गीत गाऊ, स्वीकारको दीप जलाऊ, कृतज्ञताको गीत गाऊ। बाँच्न कठिन होइन कहिले, मनलाई मात्र शान्त बनाऊ, मनलाई मात्र शान्त बनाऊ।